नेपालकै एकमात्र शिकार आरक्ष केन्द्र ढोरपाटन शिकार आरक्षमा पर्यटन प्रवर्धन गर्ने गरी विभिन्न प्रयास हुन थालेका छन्। रुकुम, बागलुङ र म्याग्दीको 1325 वर्ग किलोमिटर भूभागमा फैलिएको ढोरपाटनमा पर्यटन प्रवर्धन गर्ने गरी हालै नेपाल पर्यटन बोर्ड पोखराले ढोरपाटनसम्मको गन्तव्यबारे जानकारी गराएको हो। पोखराबाट 190 किलोमिटरको दूरीमा रहेको ढोरपाटन 15 घण्टामा पुग्न सकिन्छ। पोखराबाट बागलुङको बोबाङसम्म यातायातको सुविधा सहज भए पनि बोबाङदेखि ढोरपाटन सहज यातायात छैन। विशिष्ट पहिचान बोकेको ढोरपाटन क्षेत्रका गतिविधिबारे आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्ड पोखरा लागि परेको छ।
यहाँ आन्तरिक पर्यटकहरूलाई समेत लक्षित गरेर के कस्ता आकर्षक प्याकेजहरू बनाउन सकिन्छ भन्ने विषयमा यसै टुरमा सहभागी पर्यटन व्यवसायीहरूसँग सल्लाह गरेर चाँडै नै हामी प्याकेजहरू तयार गर्ने चाहिँ प्रयास गर्नेछौँ।
पोखरा सहित यस आसपासका पर्यटकीय सम्भावनालाई उजागर गर्न र यहाँको विकास एकसाथ अघि बढाउन भन्दै बोर्डले हालै सञ्चारकर्मी र पर्यटन व्यवसायीहरूलाई पनि त्यस क्षेत्रको अवलोकन गराएको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्न कास्कीको पञ्चासे, पर्वतको चित्रेस्थित चित्रे होमस्टेको अवलोकन र कुस्मामा रहेको नेपालकै अग्लो र लामा कुस्मा ग्यादी पुल हुँदै विभिन्न स्थानबारे बोर्डले जानकारी गराएको हो। प्राकृतिक सम्पदाका साथसाथै लाली गुराँस फूल, जंगल, ग्रामीण बस्ती र ग्रामीण समुदायको दैनिकीको अवलोकन लगायत खोलाका किनारै किनार रहेका साना ठूला झोलुङ्गे पुलको अवलोकन गर्दै ढोरपाटन पुग्न सकिन्छ। पर्वतका विभिन्न धार्मिक तथा पर्यटकीय स्थानहरूका साथै बागलुङको हिमाली क्षेत्रमा रहेको ढोरपाटनसम्म पोखरामा आएका पर्यटकहरूलाई ल्याउन सके यी जिल्लामा पर्यटन प्रवर्धन हुने व्यवसायीको भनाइ छ।
पर्यटकीय गन्तव्य स्थलहरूलाई हामी पर्यटकीय चाहिँ गन्तव्य स्थलको रूपमा चाहिँ अगाडि बढाउन सक्ने र प्याकेजको रूपमा फस्किन सक्ने र पोखरामा रहेका चाहिँ पर्यटकहरू, नेपालमा भित्रिएका पर्यटकहरूलाई यो क्षेत्रमा पनि हामीले ल्याउन सक्ने सम्भावना प्रचुर भएको कुरा चाहिँ हामीले देख्यौँ।
पोखरा सहित यस क्षेत्रका आसपासका पर्यटकीय सम्भावनालाई उजागर गर्न र यहाँको विकास एकसाथ अघि बढाउन पर्यटन प्रवर्धनात्मक काममा ध्यान दिन जरुरी छ। सरकारले 2073 साललाई घुमफिर वर्षका रूपमा समेत प्रवर्धन गरेको हुँदा आन्तरिक पर्यटन प्रवर्धनका लागि यस किसिमका अभियान निरन्तर जरुरी छ।
ढोरपाटनका विभिन्न स्थानहरूको अवलोकन र समीक्षाहरू भए। यो ढोरपाटन क्षेत्र नेपालकै एकमात्र शिकार आरक्षण क्षेत्रको रूपमा परिचित छ। यसका साथसाथै यो ठाउँ पर्यटकहरूको आकर्षक गन्तव्यको रूपमा पनि विकास हुन सक्ने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, ढोरपाटन।